आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी आजको राशिफल लिएर उपस्थित भएका छौँ। सधैँ नै हामी राशिफलमा अन्य धेरै कुराहरू लिएर उपस्थित हुन्छौँ। सामान्यतया हाम्रो राशिफलमा राशिफल सँगसँगै आजको सबभन्दा राम्रो समय कुन हो, कुन समय विशेष सावधान रहनुपर्ने नराम्रो समय राहु काल कुन हो र कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, के के काम जोडेका छन्, यी सबै कुराहरू हाम्रो राशिफल सँगसँगै हरेक दिन प्राप्त गर्न सक्नुहुन्छ तपाईँले। र सँगसँगै तपाईँले भोलिको योजनाका लागि आज नै बेलुका 4 बजेतिर तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो युट्युबमा तुलसी गुरु 9841405073, यो हाम्रो युट्युब च्यानल हो। त्यहाँबाट तपाईँले सर्च गर्न सक्नुहुन्छ। यही नम्बरबाट तपाईँले गुगलमा अथवा हामीलाई प्रत्यक्ष रूपमा बालुवाटारमा भेट्न आउन पनि सक्नुहुन्छ। नम्बर यही नै हो, 9841405073। अब सुरु गरौँ आजको राशिफलबाट। यो राशिफल मिति विक्रम सम्वत 2075 साल असार महिनाको 26 गते मंगलबारको लागि।
मेष राशि,
मेष राशिका लागि बन्द व्यापारबाट फाइदा हुनेछ। आर्थिक पक्ष सबल नै छ। यद्यपि समय बलियो छैन। गहना, कपडा वा धातुको कुनै वस्तु खरिद गर्दा राम्ररी मोलतोल गर्नुहोला अथवा राम्ररी विचार गर्नुहोला। तपाईँले गलत सामग्री ल्याउनुहुन्छ कि घरमा भन्ने सङ्केत गर्दैछ।
वृष राशि,
वृष राशिका लागि भने चुनौती र अप्ठ्याराहरू हटाउन आज गरिएको प्रयास सफल रहनेछ। रमाइलो यात्राको सम्भावना पनि छ। त्यसबाट दीर्घकालीन फाइदा हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने परिवारमा पाहुनाको चाप बढ्न सक्छ। तिनको आगमनमा महत्त्वपूर्ण समयको नाश हुने सम्भावना छ। यो कुरा विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने सानातिना काम र घरेलु समस्यामा नै आजको समय व्यतीत हुन्छ कि भन्ने सङ्केत गर्दैछ। त्यसबाट राम्रो लाभ हुने कुरामा शङ्का छ। पढाइमा सुधार आउनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने व्यापारमा सोचे जस्तो रमाइलो नहुन सक्छ। खानपानमा नियन्त्रण गर्नुहोला। आर्थिक पक्ष सबल रहनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने मनोरञ्जन पूर्ण समय रहेको छ। काम धन्दा र व्यापार व्यवसायको चापले गर्दा प्रेमिकासँग र दाम्पत्य सम्बन्धमा सामान्य चिसोपन देखिन सक्छ। सावधान रहनुहोला।
तुला राशि,
तुला राशिका लागि भने नचिताएको स्थानबाट धन आगमनको संकेत छ। शरीर फुर्तिलो भएको महसुस हुनेछ। परिणाममुखी काममा लगानीको समय छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने पराक्रम र उत्साह बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। प्रतिस्पर्धी परास्त हुनेछन्। आम्दानी बढ्नेछ।
धनु राशि,
धनु राशिका लागि भने चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। धैर्यले काम लिने समय छ। जीवनसाथी, सन्तति वा विपरीत लिङ्गीसँग सम्बन्ध आत्मीयता बढ्नेछ।
मकर राशि,
मकर राशिका लागि भने सहयोगीहरूले साथ दिनेछन्। काममा सोचे जस्तै सफलता मिल्नेछ। कृषि कर्म र व्यावसायिक काममा भने केही चुनौतीको सामना गर्नुपर्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने सवारी साधन हाँक्दा अपनाएको सचेतताका कारण चोटपटकबाट बच्न सक्नुहुनेछ। सावधान हुनुहोला। बौद्धिक क्षेत्रको काममा लामो यात्राको सम्भावना छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा विजयी भइनेछ। शत्रुको चलखेल बढे पनि तिनले तपाईलाई हानि पुर्याउन भने सक्ने छैनन्। यो रह्यो राशिफल। 26 गते मंगलबारको दिनमा विशेष काम गर्ने राम्रो समय बिहान 9:18 देखि 10:18 सम्म रहन्छ। यो समय गुरु होराको हो। केही समय लाभ बेला र केही समय अमृत बेला र केही समय अभिजित मुहुर्त पनि हुन्छ। यस अर्थमा ज्योतिषशास्त्रको राम्रो राम्रो समयहरू परेका छन् राम्रो काम गर्नका लागि भने। 26 गते मंगलबारको लागि राहुकाल दिउँसो 3:33 देखि 5:15 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन भनेर बताइन्छ।
व्यावसायिक काममा पनि घाटा बेहोर्नु पर्ने हुन सक्छ भनेर बताएको छ। सँगसँगै 26 गते मंगलबारको लागि कुनै विशेष यात्रामा निस्किँदै हुनुहुन्छ भने काजु, गुण यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने तपाईँको यात्रा सफल बन्नेछ। मस्तिष्क सृजनशील बन्नेछ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्नेछ। सही निर्णय गर्न पुगेपछि दुर्घटनाबाट बच्न सक्नुहुन्छ। गर्भवती महिलाले यी चिज आज खानुभयो भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भनेर बताएको छ। यसलाई दोहद पनि भनिन्छ। सँगसँगै 26 गते मंगलबारको लागि कुनै विशेष यात्रामा निस्किँदै हुनुहुन्छ भने केही पूर्व दिशा वा दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुहोला। घरबाट निस्कने बेलामा वनस्पतिमा बोट बिरुवामा पानी लगाउनु, चराचुरुङ्गीलाई चारो दिनु, माग्ने मान्छेहरू हुनुहुन्छ भने खानेकुरा खान दिनु, अनि केटाकेटीलाई खुसी बनाएर यात्रामा जानु, मठ मन्दिर छन् भने पनि दाहिने परिक्रमा गरेर जानु तपाईँको यात्राको शुभ सङ्केतहरू रहन्छन्। शुभ यात्रा हुनेछ, राम्रो हुनेछ भनेर बताउँछ। सँगसँगै हाम्रो तर्फबाट पनि तपाईँलाई राम्रो कामका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। 26 गते मङ्गलबारको लागि साइत जुरेका कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको, मुगाको, सुन रातो वस्तुको काम, रक्तस्राव रगत बगाउने काम, जग्गा जमिनको काम राम्रो जुरेको छ। यो रह्यो राशिफल। राशिफल सँगसँगै हामीसँग तपाईँले अन्य धेरै कुराहरू प्राप्त गर्न सक्नुहुन्छ र सँगसँगै हामीलाई युट्युबमा तपाईँले अन्य धेरै जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। भेट्न आउन चाहनुहुन्छ भने पनि काठमाडौँको बालुवाटारमा आएर भेट्न सक्नुहुन्छ। यतिन्जेल प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई र रोशन थापाज्यूलाई धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुहुन्छ तपाईँलाई धन्यवाद। अनि साथीभाइ इष्टमित्रलाई सुनाइदिनुहुन्छ, कमेन्ट लेखिदिनुहुन्छ कि यो यो विषयहरू भनिदिनु पर्यो भनेर भन्नुहुन्छ, अनि सँगसँगै सेयर गरिदिनुहुन्छ। तपाईँको कमेन्टका आधारमा हामी आगामी दिनमा आगामी कुराकानी राख्नेछौँ। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ वा तपाईँले हामीलाई सर्च गर्न चाहनुहुन्छ भने फेसबुकमा, युट्युबमा, गुगलमा जहाँ जता सर्च गर्न पनि सक्नुहुन्छ। 9841405073 हाम्रो मोबाइल नम्बर, 9841405073। हामी टेलिफोनिक कन्सल्टेन्सीमा पनि जोड्छौँ, तपाईँसँग टेलिफोनमै पनि कुराकानीमा जोडिन्छौँ। विशेष गरेर जापान, अस्ट्रेलिया, युके अनि अमेरिका, बेल्जियम, जर्मनीमा रहनुहुने साथीहरूका लागि र मध्यपूर्वमा विदेशमा रहनुहुने साथीहरूका लागि हामीले विशेष व्यवस्था मिलाएका छौँ। अलग अलग दिनमा अलग अलग समयमा तपाईँ हामीसँग फेसबुक च्याटमा अथवा स्काइपमा कुराकानी गर्न सक्नुहुन्छ। यो सूचना पनि हामीले प्रवाह गऱ्यौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।